त्यो कुनै राजनीतिक मान्छे नै होइन। दिनमा 4वटा केटी चाहिन्छ त्यो मोदी भन्ने गधालाई। त्यहाँदेखि अमेरिकाको कानुनलाई नेपालको संविधानभन्दा माथि राख्ने को हो? शेरबहादुर केपी ओली प्रचण्ड भन्ने दलाल होइन। संसदीय दलका पार्टी नेता, संसदीय दल मान्ने जनता, ती सबै पुँजीवादी साम्राज्यवादका एजेन्टहरू हुन्। जुन बारबाराको सरकारले जुन अपराध गर्यो, जुन सेनाले अपराध गर्यो, त्यसले गर्दाखेरि यो सरकार, मैले त पहिले सुरु सुरुमा 6 महिना भनेको त अब 3 महिना पनि नजाला जस्तो स्थिति उत्पन्न भएको छ। नाम के गगने थापा भन्ने बाख्रा चोर हो। त्यो बाख्रा चोरको के भयो हालत? त्यो बाख्रा चोरलाई कसरी अमेरिकनहरूले युज गरेर सडकमा फालिदिए नि। यो अदालतमा धरौटी बुझाउने प्रभु ब्याङ्कका होटेलहरूमा अहिले चाहिँ के अरे के ट्युलिप भन्ने होटेल छ नि, त्यहाँ अभिमुखीकरण कार्यक्रममा रवि लामिछाने कति डराएको सेनासँग।
राजनीतिक विश्लेषक प्रेम गैनी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब रासोपाको सरकार बन्दैछ होइन, तपाईँको अपेक्षा के छ, खबरदारी के छ?
कागलाई बेल पाक्यो हर्ष न विस्मात। राष्ट्रको लागि केही काम गर्ने, देशको लागि काम गर्ने, नेपाली जनताको भावनामा बनेको सरकार भए पो। यो अमेरिकनहरूको लागि बनेको सरकार, एसपीपी पास गर्ने सरकार, सेनाले धाँधली गरेर जिताएको संसदको सरकार।
अब जनताले त्यत्रो मत दिएको छन्, तपाईँले सेनालाई पनि पोस दिनुभयो, एसपीपी जस्तो सेनाहरूको सङ्गठनमा सहभागी हुने कुरा गर्दा
जनताले मत दिएको त आज निर्वाचन आयोगले नै आज कच्चा चिट्ठा खोलिदियो नि।
के हो त्यो कथा?
निर्वाचन आयोगको जुन प्रतिवेदन आयो नि, त्यो जुन भोटको मतदान आएको छ र जसरी त्यहाँ भएको छ सारा यो आउँदैछ। यो अहिले यहाँहरूले मैले भने भने अलि अर्कै लाइन गरे जस्तो हुन्छ, हेर्दै जानुहोस् न। अब मान्छेले चाहिँ यथार्थ कुरो बुझ्दै पनि जान्छन्, तपाईँहरू पनि थाहा पाउँदै जानुहुन्छ। यो चाहिँ कारण के छ भन्दाखेरि एसपिपी पास गर्नका लागि, लिलीपुट पास गर्नका लागि अमेरिकनहरूलाई यहाँ जुन प्रकारको एउटा प्लान थियो नि, डोनाल्ड लुको प्लान, त्यसलाई अगाडि बढाउनका लागि जुन गरिएको थियो। तर अहिले चाहिँ नि रासोपाको सरकारका कतिपय व्यक्तिहरू अलिकति चाहिँ नि फरक प्रकृतिका पनि देखा परे। त्यसले गर्दाखेरि अब भने जस्तो प्रस्तावहरू खुरुखुरु पास नहुने जस्तो देखिएपछि अब रविमाथि त त्यो सहकारीको घाँटी सुर्क्याएकै छ सहकारीले। अब यता यो बालेनको पनि अब सिंहदरबार जलाएको केस चाहिँ नि अहिले कार्की आयोगले त्यो प्रतिवेदनमा पारेकै छ। त्यसले गर्दाखेरि यिनीहरूको घाँटी सेनाको हातमा राखेको छ अमेरिकनले। सेनाको हातमा यिनीहरूको घाँटी, उनीहरूले भने जस्तो गरे भने 2-3 महिनाभित्रै अमेरिकनहरूको लाइनमा काम गरे भने हो। तर अब अमेरिकाकै अन्तर्राष्ट्रिय रूपमा बेइज्जत भएर इरानले जुन प्रकारले अमेरिकालाई चित खुवायो नि, अब तपाईँले देख्नुहुन्छ प्रशान्त महासागरमा पनि चाइनिजहरू र कोरियनहरू माथि आइसके, त्यहाँ पनि अमेरिकाको बिचल्ली छ। अब अरब सागरमा अमेरिकाको बिचल्ली नै छ अरबमा। अब जेलेन्स्कीले पनि हार खाइसक्यो, नाटो र युरोपियन युनियन पनि अमेरिकाको हातबाट बाहिर गइसक्यो। यसले गर्दाखेरि के देखिएको छ भने विश्वबाट अमेरिका चाहिँ एउटा चाहिँ नि पतनको कगारतिर गइरहेको छ। 40 ट्रिलियन डलर उसमाथि ऋण छ। अब उसले चाहिँ नि पैसै नभएर अहिले पेन्टागनले 2 अरब डलर कि कति मागेको छ, त्यो उनीहरूसँग पैसा नभएर अब युद्ध पनि अमेरिकाले पछि हट्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि यो यहाँ जुन अमेरिकाको आडमा जुन विचित्र खालको यहाँ निर्वाचन आयोग, सेना र यो अदालतदेखि लिएर सबै मिलेर तथाकथित जेन उसको जुन बारबाराको सरकारले जुन अपराध गर्यो, जुन सेनाले अपराध गर्यो, त्यसले गर्दाखेरि यो सरकार मैले त पहिले सुरु सुरुमा 6 महिना भनेको त अब 3 महिना पनि नजाला जस्तो स्थिति उत्पन्न भएको छ।
एसपिपीको विषयमा सेनाबाट पनि केही क्लिपहरू हामीले पनि सुन्ने मौका पायौँ होइन, सहयोगकै लागि आएको हो, यसमा अमेरिकी सेना आएर नै यहाँ बेस बनाउँदैन भन्ने तरिकाको त्यो अभिव्यक्तिलाई तपाईँले चाहिँ विश्वास गर्नु हुँदैन हो?
हेलिकप्टरमा जर्नलहरू घुमिराखेका छन् चाइनिज बोर्डरमा, चाइनिज लाल सेनामा सतर्क भएर बसिराखेका छ। देश चाहिँ अफगानिस्तानभन्दा पनि खराब युद्धमा धकेलिने परिस्थिति बन्दै गएको छ। चिनको परराष्ट्र मन्त्रीले समेत धम्की दिइराखेको छ। अनि चाहिँ त्यो सेना आउँदैन भनेर त्यो थियो नि एउटा दलाल, अमेरिकन दलाल, त्यो के अरे त्यसको नाम के, गगने थापा भन्ने बाख्रा चोर हो। त्यो बाख्रा चोरको के भयो हालत? त्यो बाख्रा चोरलाई कसरी अमेरिकनहरूले युज गरेर सडकमा फालिदिए नि, त्यसले खोइ चारपाटे मुडेर थानकोट कटाउनु भन्थ्यो।
अमेरिकी सेना आयो भने भन्ने अभिव्यक्ति थियो त्यो।
आइराखेको छ त, डेली अमेरिकी सेना आइराखेको छ, हेलिकप्टरमा उडिराखेको छ, यहाँ चाहिँ नि उनीहरू दौडिरहेका छन् कि अमेरिकन सेनाका जर्नेलहरू। अब यो त के हो र, यो चाहिँ नि इन्डो पेसिफिक यो चाहिँ नि स्ट्राटेजी अन्तर्गत सारा कामहरू भइराखेको छ र यो चाहिँ नि अमेरिकी सुरक्षाको छातामुनि सित्तैका दलाल, सित्तैका कमारा, इजरायलको जस्तो एउटा हैसियतले कमारा हुनु नि, यहाँ त त्यसैका सित्तैका कमारा क्या। अमेरिकनहरूको कमाराहरूको हातमा देशको शासन जुन तरिकाले गएको छ, यहाँ खास गरी अपराधीमा को छन्? सेना र कर्मचारी नै छन्। त्यसमा पनि अनि दलालहरू छन् नि, जुन निर्वाचन आयोगमा पैसा बुझाएर गएका, तिनीहरू क्रूर टाइपका दलाल। अब तिनीहरूको छिटै पतन हुनेवाला छ। यी कतिपय दलालहरू निर्ममता साथ मारिनेछन्, मलाई भन्थ्यो भन्नु होला। अब यो जनता कुनै दिन उठ्यो भने यो धेरै दलालहरू निर्ममता साथ मारिनेवाला छन्। यिनीहरूको केही त्यो सरकार बन्दैछ सन्दैछवाला कुरा छैन, आपसमै यिनीहरू मारामार पनि गरिराखेका छन् र डरले कस्तो डराइरहेको। अब त्यो जुन प्रकारको चाहिँ नि यो जुन यो अदालतमा धरौटी बुझाउने प्रभु ब्याङ्कका होटेलहरूमा अहिले चाहिँ नि के अरे के ट्युलिप भन्ने होटेल छ नि, त्यहाँ अभिमुखीकरण कार्यक्रममा रवि लामिछाने कति डराएको सेनासँग, कसैको बारेमा आलोचना नगर्नु, कसैको बारेमा यो नगर्नु त्यो नगर्नु, अन्त मानव रवि लामिछाने जोगी भएको जस्तो, योगी नारायणनाथ भएको जस्तो गरेर ऊ भाषण गरिरहेछ। यसको अर्थ के हो भन्दाखेरि सेनाको सुर्केसोसँग डराइराखेको छु होइन। अब यिनीहरूको चाहिँ नि यो जुन आतङ्कित मानसिकताले उनीहरूको सरकारले केही गर्न सक्छ भन्ने देखिँदैन।
अब जस्तो त्यो भाषण सुनेर चाहिँ रत्नाकर पनि वाल्मीकि हुन सक्छ भन्ने सम्मको उदाहरण दिइरहेको छन्, तपाईँलाई त्यसमा पनि विश्वास लाग्दैन?
होइन, रत्नाकर वाल्मीकि हुने त्यो समय अर्कै थियो। अहिले यो चाहिँ नि रत्नाकर होइन नि, यो त अमेरिकन एजेन्ट हो।
त्यति स्योर हुनुहुन्छ है?
स्योर हुनुहुन्छ। पार्टीको नामै के छ नि, उहाँ फ्रिडम पार्टी छ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, पार्टीको नामै त्यही छ। अनि यो के अरे एसयुआइपिएलको मान्छे सदस्य जो थियो उसलाई चाहिँ नि यहाँ प्रधानमन्त्री डेजिग्नेट गरेका छन्, नत्र अर्का पार्टीको मान्छेलाई किन लिएको?
अब जस्तो शेरबहादुर देउवाले यो एसपीपीलाई स्वीकार नगर्ने, अस्वीकार गर्ने निर्णय मन्त्री परिषदबाट गराए होइन, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी अर्को दिन खुल्यो भनेर जो आकलन गरिरहेको छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गइसकेपछि पनि त्यसलाई कुरै नै उठाएनन्, अस्वीकार गरिसकेको हो भनेर राख्यो भने त्यो बेला चाहिँ कसरी हुन्छ सरकारको मूल्याङ्कन?
होइन, के कुरा गरिराखेको भने त्यो तपाईँ काल्पनिक कुरा नगर्नुहोस् न, एउटा पत्रकार भएर बुद्धिजीवी भएर अलिकति व्यावहारिक विश्लेषण गर्नुहोस् न, नत्र के चाहिँ अमेरिकनहरूको ज्वाइँ हो र ऊ?
एसपीपी पासै गर्छन् त त्यसो भने?
उनीहरू त सक्यो भने जे पनि गर्छन्, तर अब अमेरिकै उँधो गतिमा गइराखेका हुनाले भोलि यिनीहरूले चाहिँ अब आफ्नो तरिकाले सरकार चलाउँ भन्यो भने त सकिन्छ। तर पनि यो के हो भन्दाखेरि एउटा निश्चित प्लान अन्तर्गत आएका हुन् क्या, यिनीहरूको एउटा योजना अन्तर्गत आएका हुन्, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएका हुन्। इन्डो पेसिफिक स्ट्राटेजीमा त त्यो एसपिपी पास नगरिकन अझ पनि त्यो भनौँ न, हुन त अब तपाईँले शेरबहादुर देउवाले यस्तो एसपिपी खारेज गर्यो मन्त्रीमण्डलबाट भन्नुभयो, तर यथार्थमा इन्डो पेसिफिक स्ट्राटेजीमा लैजाने को हो? शेरबहादुर केपी ओलीहरू नै हुन्।
अहिले सत्तामा छैनन् उनीहरू होइन, प्रतिपक्षमा पनि सानो ठाउँमा।
उनीहरूलाई त अमेरिकाले ठिक गर्यो, अमेरिकाले ठिक गर्यो, युज एन्ड थ्रो गर्यो। अब यिनीहरूलाई पनि गर्छ। बालेनहरूको पालो हो अब चाहिँ युज एन्ड थ्रो हुने, धेरै दिन लाग्नेवाला छैन। यी जसरी शेरबहादुरलाई र घटिया खालका दलालहरू अमेरिकी सेनालाई नेपालमा ल्याउन दिने, अमेरिकाको रणनीतिक चाहिँ अमेरिकाको कानुनलाई नेपालको संविधानभन्दा माथि राख्ने को हो? शेरबहादुर केपी ओली प्रचण्ड भन्ने दलाल होइन? ती दलालहरूलाई कसरी अहिले अमेरिकाले चाहिँ कसरी चाहिँ नि उ गर्यो, सडकमा उत्तानो फालिदियो। त यसैले यो अरू नयाँ दलाललाई पनि त्यही परिणाम हुन्छ। यो कुरा धेरै दिन लाग्दैन।
अब यो सरकारसँग जनताले ठुलो आशा राखेका छन्, त्यो आशा साँच्चै गलत हो त?
अचम्मको प्रश्न गर्नुहुन्छ, जनता भन्नुहुन्छ, यहाँ जनता छन् नचाहिने कुरा गर्ने। म के गणेशमान सिंहले चाहिँ भेडाहरू भन्नुभएको थियो नि, अनि त्यो भेडाको पनि केही भूमिका छैन।
2/3
त्यो त सेनाले पचापच हानेको हो नि। अमेरिकनहरूले अमेरिकाको आडमा, अमेरिकाको डलरको आडमा कर्मचारी तन्त्र, सैनिक तन्त्र सारा कब्जा गरेर यो अमेरिकी जुन दासको राजनीति थियो नि, तर राजनीतिक रूपमा जुन दलहरू थिए नि तिनीहरू अब सैनिकीकरण भयो।
नेपाली सेनालाई यतिसम्मको आरोप लगाउन उपयुक्त हुन्छ त?
मैले मात्रै लगाइरहेको छु। डोनाल्ड लु हरेक अमेरिकन ऊहरू जर्नलहरू आएर यहाँ के गरिरहेछन् दिनदिनै? अशोक सिग्देलसँग कतिले भेटे, कतिचोटि भेटे, के के स्ट्राटेजी भइरहेछ? के सार्वजनिक रूपमा सेना बोलेको छ? सेनाको प्रवक्तालाई गएर सोध्नुहोस् न, बोल्छ नेपाली जनतालाई कुन कुन अमेरिकी जर्नलसँग के कति पैसा खाए, के कति दलाली गरे भन्ने कुरो सोध्नुहोस् न तपाईँहरूले गएर, जवाफ दिन्छ।
अब यो पुरानो पार्टीहरू जति पनि थिए यिनीहरू प्रतिपक्षमा गएका छन् होइन? यो
प्रतिपक्ष सक्छ होइन, उनीहरू भनेका ए ग्रुप हो, त्यो ए टिम हो, अमेरिकनहरूको एजेन्टहरूको ए टिम हो, यो बी टिम हो, केही न आगे न पछि उही हो, सबै त्यही एउटै लाइनमा छन्। त्यो संसदीय दलका पार्टी नेता, संसदीय दल मान्ने जनता, ती सबै पुँजीवादी साम्राज्यवादका एजेन्टहरू हुन्।
अब तपाईँले पुरै अमेरिकी कब्जामा देश गयो भन्ने अर्थ लगाइराख्दाखेरि यसमा भारत र चीनको भूमिका के त?
भारत र चीन त डरले थुरथुरो काम्छन् नि अमेरिकाको अगाडि। त्यसमा मोदीको त कुरै भएन, ऊ त एप्स्टिन फाइलमा दुनियाँभरिका चाहिँदा नचाहिँदा कुकर्म गरेर फँसेको छ। अब चाइनिजहरू भने व्यापारी हुन्, उनीहरूले के खाँचो छ नेपालमा जेसुकै होस्, उनीहरूले आफूले पनि लुट्ने आउने हो, अर्काले लुटिया छ त त्यसमा कहीँ चुप लागेर उता अन्ततिर फाइदा लिने हो नि उनीहरू।
अन्त भन्नाले कहाँ?
अन्त अब ताइवानमा फाइदा लिन्छन्, अरू नभए त्यो उसमा ट्यारिफमा अलिकति कम गरिदिन्छ, के भएर कहीँ न कहीँ साटिया हुन्छन् उनीहरूले।
अब जस्तो ताइवानको लागि चीन चाहिँ आक्रामक रूपमा अघि बढिरहेको छ भन्दै गर्दाखेरि त हामीले पनि एक चीन नीति त मान्छ हाम्रो सरकार, नेपाल सरकारले होइन, त्यो चाहिँ अत्याचार हो कि हामी हाम्रो बाध्यता के?
नेपाल सरकारले उहिले उहिले मान्थ्यो होला, अस्ति अमेरिकनले इस्टाब्लिस गरेको बारबाराकी सुशीलाले मानिन।
त्यसको के आधारमा त्यो भन्नुभएको?
के कुरा गर्नुहुन्छ? बुढेसकालमा बाथले कुचिएकी सुशीला उहाँ हेर्नुहोस् त कहाँ गइरहेको छ आज, उहाँ चाहिँ मुगु गइरहेको अरे। अब हिमाली जिल्लाहरूमा गएर त्यो उसलाई चाहिँ नि सबै बारबारालाई रिपोर्ट बुझाउनु परिरहेछ।
भनेपछि एक चीन नीति मान्दैन अब सरकारले।
एकछिन नीति भन्ने कुरो यो धेरै पुरानो कुरा हो। अहिले चाहिँ नि अब त्यो यहाँ अमेरिकनका एजेन्टहरू सत्तामा आइसकेपछि के का एकछिन,
जस्तो चिनिया मन्त्रीमण्डल अथवा चिनिया प्रतिनिधिहरूको एउटा जम्बो टोली आएर बालेन रवि सरकारलाई भेटघाट गर्दैछ भन्ने कुरा सुनिरहेको छ, त्यसले सम्बन्ध
त्यो केही अर्थ छैन, केही अर्थ छैन।
दसौँ हजार भोटेहरूलाई यहाँ चाहिँ नि जुलुस लाउन लगाए एयरपोर्टमा, होइन? खोइ त चाइनिजले केही लछार्यो? यहाँ चाहिँ चाहिँदा नचाहिँदा कामहरू भइराखेको छ। चाइनिजहरूले यहाँ चाइनिजहरूकै अलिअलि भनौँ न चिनप्रति अलि सफ्ट कर्नर राख्ने पार्टीहरूको हालत के भयो, दुर्गति। अब त चाइनाको पक्षमा कोही बोल्छन् भन्ने कुरो लाग्दैन यहाँ। एक चिन होइन कि 10 चिन नीति सुरु हुन्छ अब यहाँ नेपालमा।
भनेपछि चीन भारतको लडाइँमा अमेरिकाले फाइदा लिने सक्ने सम्भावना छ।
होइन, चिन र भारतको कुनै लडाइँ नै छैन। उनीहरू व्यापारीहरू हुन्। अब चाइनिजहरूलाई पनि व्यापार चाहिएको, इन्डियन त झन् कुरै भएन। मोदी त अडानी र अम्बानीको एजेन्ट हो, त्यो कुनै राजनीतिक मान्छे नै होइन। दिनमा 4वटा केटी चाहिन्छ त्यो मोदी भन्ने गधालाई।
एपिस्टिनको फाइलबाट तपाईँले त्यो अनुमान गर्नुभएको।
मलाई कुनै सैनिक एउटा जर्नलले भनेको मलाई।
अब बालेन रविको जो तारिफ चीनबाट आयो भन्ने कुराहरू पनि हामीले सुन्यौँ होइन, त्यो कति सत्यता छ त्यसमा?
होइन, त्यो उनीहरू पनि त उही हो नि, उनीहरू कहाँ पनि त ऊ त्यो कस्तो थियो, सी जिनपिङलाई झन्डै मारेको होइन, सेकेन्ड म्यानै सिआइएको एजेन्ट रहेछ। त्यहाँ के हो के हो त्यो बुझ्नै सकिँदैन।
आर्मी चिफको
आर्मी चिफ सिआइएको एजेन्ट अब भनेपछि त्यस्तो छ त्यहाँ। त्यसैले उनीहरूले अब अरू के गर्न सक्छन्? उनीहरूले जो शासनमा आयो त्यसैलाई अलिकति पैसा दिएर फकाउने हो। अब यी फकिनेवालाहरूमा परेन, यी चाहिँ डाइहार्ड एजेन्टहरू हुन् अमेरिकनका।
जस्तो चीनबाट चाहिँ अब हामीले सञ्चार माध्यमहरू सायद भाषा पनि नबुझेर होला हामीसम्म त्यो कुराहरू आइपुग्दैन। भारतीय सञ्चार माध्यमका कुरा चाहिँ अलिक छिटो पनि आउँछन्, भाइरल पनि हुन्छन् नेपालमा।
भारतीय सञ्चार माध्यम भन्ने कुनै छँदै छैन, भारतीय सञ्चार माध्यम भन्ने नै छैन।
त्यहाँका भाइरल व्यक्तिहरूले भन्छन् कि
त्यहाँ एउटा गोदी मिडिया छ, दलाल मिडिया, अनि अरू चाहिँ बिचरा बहुत कमजोर अरू सानातिना मिडियाहरू छन्। तिनीहरूको त के छ भन्दाखेरि छरछिमेकको बारेमा केही लेख्नु पऱ्यो भने तुरुन्त कानुनी कारवाही भइहाल्छ। त्यहाँ कानुनै कडा छ एकदम इन्डियामा परराष्ट्र नीति सम्बन्धमा।
नेपालको।